एउटा कुरा के छ भन्नुहुन्छ भने म धेरै कुरा भन्दिनँ मैले यहाँ।
हजुरको नाम पनि आउनु थालेको छ अब खुमारसँग जोडिएर, योसँग अहिले किन बोल्नु भएन भन्ने चासो छ यसको।
के बोल्नु पर्यो? किन खुमार के जोडिएको छ?
होइन, अहिले नबोल्नुको तात्पर्य के हो भनेर
के बोल्नुपर्ने मैले? के बोल्नुपर्ने?
होइन, तपाईँ चिकित्सा शिक्षा विधेयकमा गोविन्द केसीको मागलाई यत्रो लिएर आउनु भयो, अहिले चाहिँ किन बोल्नु भएन भनेर जनताले सोधिरहेछन् भनेको।
कुरा बुझ्नु भएन, मैले अघि भनेको के हो सुन्नु तपाईँले? चिकित्सा विधेयकमा विद्यार्थीले कम तपाईँले सुन्नै हुन्न के हो कुरा? अघि भने मैले त्यो चिकित्सा विधेयक मैले ल्याएँ होइन अध्यादेश, त्यसलाई खतम त ओलीले गरे हो नि, मैले गरे हो।
विद्यार्थी पक्ष भन्छ
यो अध्यादेश चिकित्सा अध्यादेश विधेयक चिकित्सा विधेयक अध्यादेश त म प्राइभेटमा आएको हो नि, त्यो खतम गर्ने गऱ्यो नि, ओलीले गरे हो नि। थाहा पाए पाएको थाहा पाएको कुरा गर्नुहोस्। बोलेको कुरा मैले सुनेको कुरा त सुन्नुहुन्न, मैले सुनेको कुरा
अहिले जीएमसीको विषयमा
होइन, हजुरको धारणा मात्रै खोजेको
मेरो धारणा त्यही भइसक्यो मैले।
ठिकै छ नि, भन्नुहोस् न।
संसदमा नि खगराज अधिकारीले बन्द गर्नुपर्छ भनेर बोलिसक्नु भएको त त्यो कलेजलाई नै।
बाहिर छु यहाँ।
तपाईँहरू बताइदिनु न बरु के हो?
के भएको छ?
त्यही हो, बताएकै त्यही हो। तपाईँहरूको धारणा पार्टीको जिल्लागत नेताहरू
भनिसके तपाईँ सुन्नु भएन तपाईँले?
त्यही भनेको त
मैले के भने चिकित्सा विधेयक अनुसार हुनुपर्छ।
ल ठिकै छ, हजुरको आन्दोलन चाहिँ सशक्त भन्नुभएको छ, सशक्त भनेको कस्तो खालको आन्दोलन हुन्छ, कस्तो खालको हुन्छ त्यो भनिदिनु।
कस्तो हुन्छ,
अदालतले कारबाही गर्नु भन्यो, अदालतले कारबाही एउटा उनको एउटा किन भएन कारबाही? एमालेको बोर्ड डाइरेक्टरलाई किन भएन कारबाही? सबैलाई हुनु पऱ्यो नि।
ल ठिक छ, जस्तै हजुरले सशक्त आन्दोलन गर्ने भन्नुभयो होइन, त्यो चाहिँ कस्तो खालको आन्दोलन हुनेछ र?
थाहा पाउनु।
थोरै अहिले विप्लवले रणाको मचाउन लागिरहेको छ नि, यो प्रति धारणा चाहिँ के छ?
कहाँबाट हुन्छ यस्तो हत्या हिंसाहरू छ? टुक्राउने काम चाहिँ हामीबाट कुनै पनि हाम्रो पार्टीले मान्दैन, सही हुँदैन। राष्ट्रघाती कदमको रूपमा हामीले लिएको छु, तर मैले पढ्न पाएको छैन, पढ्छु, तर हामीले एकदमै टुक्राउने कुरालाई हामीले पार्टीले किन हातमा मान्दैन, हामीले सूचित गरेका छौँ। अर्को कुरा यो वाइट बडीको सम्बन्धमा मैले भनेको छु, यसमा साह्रो पर्छ अब भर्खरै भएको छ, म धेरै बोल्न चाहन्न यहाँ। यस्तै चाहिँ यो अहिले फौजदारी संहिताको नाममा प्रेसलाई कन्ट्रोल गर्न खोजिएको छ। यो अत्यन्तै अझ प्रजातन्त्रमाथिको अर्को आक्रमण हो भन्ने लाग्छ मलाई, किनभने हाम्रो पार्टीले निर्बाध प्रेस स्वतन्त्रताको लागि मान्दछ। प्रेस स्वतन्त्र भनेको प्रजातन्त्र सुदृढीकरण हुँदैन, प्रजातन्त्र सुदृढीकरणको लागि प्रेस स्वतन्त्रता चाहिन्छ। त्यसकारण प्रजातन्त्र र प्रेस स्वतन्त्रता एकअर्काका पूरक हुन्। त्यस मानेमा प्रेस स्वतन्त्रता भनेको अत्यन्तै महत्त्वपूर्ण। लेखन स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, पार्टी सङ्गठन गर्ने स्वतन्त्रता, यी यावत आउँदैछ। यो कुन क्षेत्रका हाम्रो आइरहेको छ।
एउटा कुरा नि, यो सीके रावत
पछि के बोलेका छन्? यो त जनमतसँगै हो देश छुट्याउने भनेका छन् त। मूलधार बाबा त्यस्तो भन्थे। अब अभिमत जनमत सङ्ग्रह अर्थ लाग्ने गरेर अभिमत भन्न पाउँछ? उनले के भनेका छन् त्यो कुरा हो नि। सीके रावतले नयाँ देश बनाउँछ भनेपछि त अलिक टाढो कुरा भयो त्यो।
सुरुमा त काङ्ग्रेसले स्वागत गरेको, जो मूलधारमा ल्याउने कुरा त स्वागत गरेकै हो नि, होइन?
मूलधारमा ल्याउने कुरा एउटा भयो, यसलाई कहाँ विरोध गर्छ? तर जो कुरा उसले बोल्यो नि मूलधार हुँदै रहेछ, उसले राष्ट्रघात गरेका छन्।
जस्तै अदालतले आज छोडेको छ, भोलिपल्ट 11।
भन्ने कुरा अदालतले प्रमाण सानो अदालतले चाहिँ यो देशको टुक्रा छोड्यो भनेदेखि हामीले बोले अदालतले प्रमाण पनि खोज्छ नि। तर उनीसित जो सहमति भएको छ, उसले यो सहमति अलगै देशबाट सहमति भएर उसले बोलेको छ त। सीके राउतले देश अलगै बनाउने सहमति भयो भन्छ त। मैले भने हो यो
जनमत सङ्ग्रहको कुरा गरेको
मतलब छुट्याउने कुरा, टुक्राउने कुरा जनसरकार हुन्छ देशको। सीके राउतले बोलेपछि के भन्ने मैले? सीके राउत जसले सम्झौता गरिरहेको छ ऊ खराब, उसले भनेको कुरा खराब हुन्छ।
अनि सरकारले त अब ठुलै इस्यु हो, सरकारले यस विषयमा यहाँहरूसँग पहिला केही विचार विमर्श केही भएको थिएन?
कहाँ केही सल्लाह भएको के सीके राउतले के बोल्यो हो त्यो कुरा बुझ्नुहोस् न। नयाँ देश बनाउँछु भने न जनसङ्ग्रहै भन्यो उसले।
यो प्रतिपक्षको आवाज, प्रतिपक्षको चाहिँ भूमिका अलिकति कमजोर भयो भन्ने आइरहेछ, पार्टीभित्रबाटै पनि आइरहेछ, तपाईँहरूको पार्टीभित्र।
धेरै धेरै धन्यवाद। अहिले चाहिँ यो प्रतिपक्षको भूमिका तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भोट हाल्दाखेरि एमाले भोट हाल्ने प्रतिपक्ष कहाँ गयो कहाँ गयो भन्ने।
अनि पार्टी एकतामै अब चाहिँ फेरि त्यो नुहाएर एकता हुँदैन भन्नुभयो नि वरिष्ठ नेताले।
नुहाएर एकता हुन्छ कहिले भएको छैन।
होइन, सँगै नुहाएर एकता हुँदैन, एकता
हर दिन अहिले बिहान दिनभरि नुहाइरहेछ नि। मैले कहाँ भनेको छु त?
होइन, सँगै तपाईँहरू सँगै देखिनु भनेको त फेरि त्यो एउटा चाहिँ नेता कार्यकर्ताहरूले बुझ्ने त एउटा हुन्छ नि त।
हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी हो नि, हाम्रो पार्टीमा अलग अलग विचार हुन्छ, आलोचना पनि हुन्छ, त्यो हाम्रो खराब मान्छे मान्दैन।
मतलब प्रतिपक्षीको भूमिका अब नेपाली काङ्ग्रेसले राम्रो निर्वाह गर्न सकेन भन्नुको तात्पर्य के हो भने तपाईँहरूमा चाहिँ जुन कन्फ्लिक्ट छ नि, यो यतिले लामो एक वर्ष भइसक्यो सरकारले चलाइरहेको छ, सरकारले राम्रो काम गरेन नि भन्नुहुन्छ भनेपछि तपाईँहरू त युनाइटेड भएर चाहिँ जनताका मुद्दाहरू ल्याउनु पर्यो नि त अगाडि के के कुराहरूमा।
पार्लियामेन्टमा ल्याउँछु, म बाहिर देशमा बोलिरहेको छु, भोलि बोल्छु, जनमत बनाइरहेको छु, अब पार्लियामेन्टमा पनि हामी बोलेको छौँ, हामीले गरेनौँ। दुरीगौडामा चाहिँ घुसिया थियो चाहिँ हाम्रो स्वास्थ्य प्रसाद प्राइम मिनिस्टर
यो सीके राउतको सम्झौता, सरकारको सम्झौता राष्ट्रघाती हो भनेर भनिरहेका छन्, तपाईँहरूको पार्टीको
मैले भनिसकेँ त, मैले
भन्नुभयो।
मैले उसले प्रधानमन्त्रीले उसले सम्झौता भयो, उसलाई खराब मान्ने कुरा थिएन, तर जो बोल्यो उनले सीके राउतले अब नयाँ देश बन्छ जनमत सङ्ग्रहबाट, अलगै देश बन्छ, नयाँ देश बन्छ, यो चाहिँ मधेस देश अलग बन्छ भनेपछि त देश टुक्राउने जनमत सङ्ग्रह भयो नि त। उसले जनमत सङ्ग्रह भन्छ, उसले जनमत सङ्ग्रह सब राखेको छैन, अभिमत भन्यो, तर एउटा संविधानकर्ता त ऊ हो नि।
कारबाही गर्नु। ल, मोबाइल तान्नु।